यकिन कारण पत्ता लगाउन जल तथा मौसम विज्ञान विभागले सम्बन्धित राष्ट्रिय अन्तर्राष्ट्रिय सरोकारवालाहरूसँग समेत समन्वय गरेर काम गरिराखेको छ। आजसम्मको अपडेट जानकारी गराउनु पर्दा केही भू उपग्रहका तस्बिरहरू तिब्बतको क्षेत्रका सम्भावित बाढी सिर्जना भएका स्थानहरूबाट प्राप्त भएका छन्, तर त्यसमा स्पष्ट तस्बिरहरू देखिएको छैन। त्यसमा बादलले छेकेको छ धेरै तस्बिरहरूमा र हामीले यहीँनिरबाट यही ताल अथवा यही क्षेत्रबाट विपद बाढी सुरु भएको भनेर यकिन गरिहालिएको अवस्था चाहिँ छैन, तर हामी नजिक पुग्दैछौँ। सम्भवतः अबको केही समयमा, केही घन्टामा अथवा केही दिनमा भनौँ ढिलोमा पनि हामी त्यसको निष्कर्षमा चाहिँ पुग्न सक्नेछौँ। अब जहाँसम्म अहिलेको भोटेकोशीको अवस्था छ, हिजोको बाढी पछाडि बिस्तारै जलसतह घट्दै गइराखेको छ र अहिले आज बिहानको अपडेट र अहिलेको अपडेट अनुसार चाहिँ जलसतह अहिले सामान्य अवस्थामा फर्किसकेको छ। थप जोखिम चाहिँ भोटेकोशीको क्षेत्रमा, तल त्रिशुलीको क्षेत्रमा तत्काललाई देखिँदैन। यसको सारांश चाहिँ यति नै हो र मैले अघि पनि जोडेँ। अब यसको सम्भावित कारणहरूमा भारी वर्षा होइन भनेर जल तथा मौसम विज्ञान विभागले हिजै प्रारम्भिक प्रतिवेदनमा पनि उल्लेख गरेको विषय छ र त्यो चाहिँ नै हामीले स्पष्ट फेरि पनि पार्न चाहन्छौँ कि त्यो क्षेत्रमा हिजो अस्तिका दिनहरूमा भारी वर्षा भएको छैन, फाटफुट मात्रै वर्षा छ। त्यस हिसाबले यो वर्षाको कारणले सिर्जित भएको चाहिँ होइन र वर्षाको कारणले सिर्जित नभएको भनिसके पछाडि सम्भावित कारणहरू दुई तिनवटा हुन सक्छन् र त्यसैको निष्कर्षमा पुग्नको लागि हामी अहिले अध्ययनमै हो र त्यसको एउटा सम्भावित कारण चाहिँ ती क्षेत्रमा थुप्रै हिमतालहरू छन् र जोखिमयुक्त स्थानमा पनि छन् र कुनै हिमतालहरू फुटेको हुनसक्छ भन्ने हाम्रो पहिलो आकलन हो।